जनताले मन पराएका कुलमान घिसिङलाई हटाएर दीपक खड्का र खड्ग ओलीले नस्लीय चिन्तन देखाएका छन्। यदि तिमीहरूले भ्रष्ट मन्त्री परिषदको निर्णय फिर्ता लिएनौ भने नेपाली जनताले सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर तिम्रो निर्णय गर्ने निर्णयप्रति च्यात्ने उद्घोष गर्न चाहन्छौँ। के तपाईँहरू त्यसका निम्ति आफ्नो साला नाता लाग्नेलाई चाहिँ प्राधिकरणको प्रमुख नियुक्त गरिएको छ। हामी आज बिहान विद्युत प्राधिकरण घेरिरहेका थियौँ र हामी भन्न चाहन्छौँ, नेपाली जनताले तिरेको करबाट किडनी फेरेर जीवित रहेका केपी ओलीको किडनी अब नेपाली युवाहरूले निकालेर वसुल गर्नुपर्ने दिन आउनेछ। सुन्दाखेरि अनौठो लाग्ला।
नालायक सरकारले कुलमान घिसिङलाई बिना कुनै पनि दोष विभिन्न खालको अभियुक्तहरू लगाएर चाहिँ विभिन्न खालका निकाल्ने खालका प्रपञ्चहरू विभिन्न अगाडिदेखि नै धेरै लामो समयदेखि नै गर्दै आएको थियो। लगभग 22 अर्बको बक्यौता तिर्न बाँकी उद्योगीहरूको स्वार्थमा सिरोपर गरेर यो सरकारले कुलमान घिसिङमाथि गरेको यो अन्याय विरुद्ध हामी अन्तिम साससम्म लड्नेछौँ र यो नेपाली जनता अन्तिम साससम्म लडिरहनेछ।
नेपाली जनताले उहाँको किडनी नेपाली जनताको उज्यालो भविष्य बनाउनुको लागि खर्च गरेर पठाएको हो। नेपाली जनताको शिरमाथि बुट बजार्नको लागि उहाँलाई किडनी प्लान गर्नको लागि खर्च दिएको हो। होइन भने किडनी निकाल्ने काम कसको हो? किडनी निकाल्ने काम अब नेपाली जनताको हो, डाक्टर चाहिँदैन। केपी ओलीको किडनी निकाल्नको लागि कुनै पनि नेपालको डाक्टर चाहिँदैनन्। हरेक नेपालीको घरमा किडनी निकाल्नको लागि तयार छ। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने
गरौँ भने आफ्नो मोबाइल समातेर फ्ल्यास लाइट बालौँ त पहिला। सबैले मोबाइलमा फ्ल्यास लाइट समर्थनमा यो प्रतिकारात्मक हुनेछ। मिडियाको साथीहरू खिचिदिनु होला फ्ल्यास लाइट प्लिज। किन भन्दाखेरि बिजुली मारेर अहिले उनीहरूले अन्धकार पार्न खोजेको हुनाले आफ्नो मोबाइलको फ्ल्यास लाइट बालेर राति पनि नेपाली फ्ल्यास लाइट सबैजना यता लाइट बलेन, फ्ल्यास लाइट बालिदिनु न। फ्ल्यास लाइट साङ्केतिक विरोध हामी कुलमान घिसिङको पक्षमा छौँ भन्नका निम्ति, किनकि उनीहरूले बिजुलीलाई उज्यालो दिने मान्छेलाई हटाएर देशमा अन्धकार फैलाउन खोजेका छन् र त्यसका निम्ति चाहिँ फ्ल्यास लाइट बालिदिन हुन आफ्नो मोबाइल निकालेर, कन्जुसै नगरेर मोबाइल निकालेर फ्ल्यास लाइट बालिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, आज हामी ऐतिहासिक गङ्गबु चोकमा उभिएर हामी के भन्दैछौँ भने, जसरी जनताले मन पराएका कुलमान घिसिङलाई हटाएर दीपक खड्का र खड्ग ओलीले नस्लीय चिन्तन देखाएका छन्, यदि तिमीहरूले भ्रष्ट मन्त्री परिषदको निर्णय फिर्ता लिएनौ भने नेपाली जनताले सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर तिम्रो निर्णय गर्ने निर्णयप्रति च्यात्ने उद्घोष गर्न चाहन्छौँ। के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? जसरी उनीहरूले भ्रष्ट तस्कर र माफिया उद्योगीहरूको कर मिनाहा गर्नका निम्ति, बिजुली बालेको पैसा मिनाहा गर्नका निम्ति र त्यसबाट आफू पैसा खानका निम्ति आज जनताले मन पराएको कुलमान घिसिङलाई पदबाट हटाएर आफ्नो साला नाता लाग्ने चाहिँ प्राधिकरणको प्रमुख नियुक्त गरिएको छ। हामी आज बिहान विद्युत प्राधिकरण घेरिरहेका थियौँ र हामी भन्न चाहन्छौँ, नेपाली जनताले तिरेको करबाट किडनी फेरेर जीवित रहेका केपी ओलीको किडनी अब नेपाली युवाहरूले निकालेर वसुल गर्नुपर्ने दिन आउनेछ। सुन्दाखेरि अनौठो लाग्ला, के भने युवाहरूले भन्ने लाग्ला, तर नेपाली युवाहरूले बारम्बार पटक पटक यो नगर्नुहोस्, सरकार निरङ्कुशतातर्फ जानु हुँदैन, निरङ्कुशतातर्फ सरकारलाई धकेल्नु हुँदैन भनेर आवाज उठाइरहँदा जनता जेसुकै गरून्, जनता जता जाउन्, जनताले जे भनुन् हामी सुन्दैनौँ। हाम्रो दुई तिहाईको बलमिचाइ छ, दुई तिहाईको सरकार छ, हामीले चाह्यो भने जे पनि गर्ने सक्छौँ भन्ने जुन दम्भ सिंहदरबार र बालुवाटारभित्र बसेर भ्रष्टहरूले दिएका छन्, त्यसका विरुद्धमा नेपाली जनताहरू जाग्न आवश्यक छ र उनीहरूले आफ्नो निर्णय फिर्ता लिन आवश्यक छ। हामी त्यो दिनको प्रतीक्षामा छौँ। एक दिन सिंहदरबार र बालुवाटारमा प्रवेश गरेर दुई तिहाईको दम्भ देखाउने कङ्ग्रेस र एमालेका लठुवाहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेट्न नेपाली युवाहरू तयार हो कि होइन साथीहरू? त्यसका निम्ति सबै तपाईँ हामी तयार हुन आवश्यक छ र एकपटक नारा लाउँ अनि म आफ्नो कुरा टुङ्ग्याउनेछु। भ्रष्ट सरकार मुर्दाबाद, हात उठोस्, हात उठोस्।
हात उठ्नुपर्छ। भ्रष्ट सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, केपी ओली मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, केपी ओली मुर्दाबाद।
आज हामीले यो नेपालको एउटा नेपाली आमाको सपुतलाई गुमाएका छौँ। यो केपी ओली, यो नालायक सरकारले कुलमान घिसिङलाई बिना कुनै पनि दोष विभिन्न खालको अभियुक्तहरू लगाएर चाहिँ विभिन्न खालका निकाल्ने खालका प्रपञ्चहरू विभिन्न अगाडिदेखि नै धेरै लामो समयदेखि नै गर्दै आएको थियो। लगभग 22 अर्बको बक्यौता तिर्न बाँकी उद्योगीहरूको स्वार्थमा सिरोपर गरेर यो सरकारले कुलमान घिसिङमाथि गरेको यो अन्याय विरुद्ध हामी अन्तिम साससम्म लड्नेछौँ र यो नेपाली जनता अन्तिम साससम्म लडिरहनेछ। नेपालको परिस्थितिमा यदि नेपालको परिस्थितिमा कुलमान घिसिङ आउनुभन्दा अगाडि यो नेपाल विद्युत प्राधिकरण कुन अवस्थामा थियो र कुलमान घिसिङ आइसके पछाडि 6 महिनामा 12 अर्बभन्दा बढी नाफा कमाउन सक्ने यो ट्यालेन्टेड नेपाली युवा अबको नेपालले अब कहिले पाउँछ? यदि कुलमान घिसिङलाई यसरी हटाउनु थियो भने राज्यको संयन्त्रहरू थियो होला। यो विधिको शासनले चलेको यो देशमा विधि र प्रक्रियामा टेकेर हटाउनु पर्ने थियो होला। तर सरकारले कुलमान घिसिङको कार्यकाल सक्नुभन्दा अगावै यो खालको प्रपञ्च बनाएर कुलमानलाई जुन किसिमको अभियुक्त लगाएर उज्यालो नेपालको नायकलाई नेपालबाट निम्ट्याउनका लागि जुन खालको कोसिस गरेको छ, उक्त निर्णयप्रति हामी घोर भर्त्सना गर्न चाहन्छौँ। सरकारलाई हेक्का होस्, यो नालायक सरकारलाई हेक्का होस्। बङ्गलादेशमा विद्यार्थीको आन्दोलनलाई हेलचेक्राइ गर्दाखेरि विद्यार्थीहरूमाथि गरेको दमनले गर्दाखेरि त्यो आन्दोलन कुन हदसम्म पुग्यो र कुन चरम स्थितिसम्म पुग्यो र त्यो आन्दोलनको बाँधले बङ्गलादेशले कुन अवस्थामा पुर्यायो भन्ने कुरा यो सरकारले हेक्का राख्नुपर्छ। अब नेपाली जनताहरू जागिसक्यो। यदि यो विद्रोह उठ्ने हो भने तिम्रो बालकोटको पर्खालहरूले, तिम्रो सिंहदरबार र तिम्रो बालुवाटारको कुनै पर्खालहरूले यो जनतालाई छेक्न सक्ने छैन, यो जनतालाई रोक्न सक्ने छैन। समाउ, यदि यो नेपाली जनतालाई समाउने र कुनै कठघरामा हाल्ने त्यस्तो कठघरा छ भने यो सरकारलाई, यो नालायक सरकारलाई म अनुरोध गर्न चाहन्छु, थुन्नुहोस् र हामीलाई समाउनुहोस्। कुन चाहिँ कठघरा छ हामीलाई समाउन सक्ने? कुनै पनि संसारको कुनै पनि कठघराको पर्खाल हामी तोडेर आउनेछौँ। यो विद्रोहको बाँध भत्कियो भने यो सरकारको नाम निशाना रहने छैन। कुलमान घिसिङ जस्ता नेपालका उज्यालो नेपालको नायकलाई हटाउनलाई विभिन्न खालको प्रपञ्च बनाएर यो सरकारले गरेको दलालीहरूको स्वार्थपूर्ति गर्नका लागि जुन खालको सरकारले कदम चालेको छ, उक्त कदम विरुद्ध हामी निरन्तर अन्तर सङ्घर्ष, निरन्तर सडक सङ्घर्ष र सदनमा पनि सङ्घर्ष गरिरहनेछौँ भन्दै सम्पूर्ण आम नेपाली जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कुलमान घिसिङलाई न्याय दिलाउनका लागि तपाईँ हामीले सदनबाट, सडकबाट, आफ्नो आफ्नो ठाउँबाट जहाँबाट सकिन्छ त्यहाँबाट सहयोग गरिदिनु होला। हामी निरन्तर आन्दोलनमा, निरन्तर सङ्घर्षमा छौँ। हामी सधैँ तपाईँहरूको साथमा।
को नायक कुलमान घिसिङलाई बर्खास्त गर्ने कार्य भयो। त्यसको विरुद्धमा हिजोदेखि नै देशभर आन्दोलन भइरहेको छ। त्यही आन्दोलनको क्रममा आज हामीले यो सामाकोशी एरियामा यहाँका स्वतन्त्र व्यक्तिहरू, विभिन्न क्षेत्रमा आस्था र विचारका हिसाबले जोडिएका साथीहरू, सामाजिक अभियन्ताहरूको बिचमा हामीले यो मसाल जुलुसको आयोजना गर्यौँ। यो जुलुसमा उपस्थित तपाईँ सम्पूर्ण सचेत युवा मित्रहरू, व्यक्तित्वज्यूहरू र उज्यालो नेपालका पक्षधर आदरणीय आम युवा साथीहरूमा हामी आजको तर्फबाट न्यानो अभिवादन सहितको ठाकुरलाई टक्राउन चाहन्छौँ। यति बेला देशमा जुन तरिकाले यो राज्य सत्ताले जनतामाथि अथवा यो राष्ट्रमाथि जुन खालको घात गर्ने काम गरेको छ, राष्ट्रलाई अझ अन्धकारतिर धकेल्ने जुन खालको दुष्प्रयास गरेको छ, त्यसको विरुद्धमा यति बेला देशभरि नेपाली जनताहरू, उज्यालो नेपालका पक्षधर जनताहरू उठिरहेको छ। यो कुरालाई यदि बेवास्ता गरेमा नेपाली जनताहरूले यो सरकारलाई कठालो समातेर भोलि टुडी खेलमा ल्याएर राजीनामा दिने अवस्था सिर्जना गर्न बाध्य हुनुपर्ने।
हामी कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद, बेथिति सरकार केपी ओली मुर्दाबाद, बेथिति सरकारका नेतृत्व केपी ओली मुर्दाबाद। आदरणीय जनसमुदायहरू, जसले अँध्यारोलाई चिरेर उज्यालोको लागि सङ्घर्ष गरिरहनु भएको छ, जसले उज्यालोलाई चिरेर एउटा भविष्य कोरिरहनु भएको छ, सम्पूर्ण नेपाली नागरिकहरूलाई नेपाल तामाङ खेदुङको तर्फबाट र आम नागरिकको तर्फबाट नमस्कार अभिवादन भन्न चाहन्छु। म धेरै लामो कुरा गर्न चाहन्न, एउटा मात्रै कुरा गर्न चाहन्छु। यो देशका नागरिकहरूले, यो देशका जनताहरूले यस्ता भ्रष्टहरूलाई बाँच्नको लागि, पाल्नको लागि सरकार बनाएका होइनन्। नेपाली जनताले चाहेको छ कि हरेक नेपालीलाई रोजगारी दिन सकौँ, अँध्यारोलाई उज्यालो दिन सकौँ र नेपालका अशिक्षितहरूलाई शिक्षित गराउन सकौँ, हजारौँ युवाहरूलाई विदेशमा पलायन हुन रोक्नको लागि एउटा अभियानको नेपालमै उद्योग सञ्चालन गर्न सकुन् भन्ने हिसाबको सबै नेपालीले चाहेको छ। म एउटा उदाहरण दिन चाहन्छु, के त्यसको लागि केपी ओली सरकारलाई हामीले पठाएको हो? हो भने आजैबाट हो भन्नुहोस्, होइन भने आजैको रातिबाट 24 घन्टाभित्र केपी ओली यो मध्यरातभित्र बस्ने कुनै पनि नैतिक अधिकार छैन। एउटा नागरिकलाई, यो देशका उज्यालोको नायकलाई बर्खास्त गरेर भ्रष्टहरूले फेरि पनि इन्भर्टर र मेसिनहरूले नेपालमा ल्याएर फेरि अन्धकारको युगमा ल्याउँदैछन्। के नेपाली जनताहरू फेरि अन्धकारको सुरुङमा जान तयार छ? के नेपाली जनताहरू फेरि पनि अन्धकारको सुरुङमा जान तयार छ? छैन भने हरेकले आफ्नो ठाउँबाट आवाज उठाउँ। आजैको मितिबाट केपी ओलीलाई, यो सरकारलाई चोक चोकमा बहिष्कार गरौँ। त्यो आँट तपाईँहरू राख्नुहुन्छ? त्यो आँट राख्नुहुन्छ भने आजैबाट तपाईँ कुन पार्टीमा हुनुहुन्छ थाहा छैन, कुन विचार समूहमा छ थाहा छैन, तर नेपाली जनताले उहाँको किडनी नेपाली जनताको उज्यालो भविष्य बनाउनुको लागि खर्च गरेर पठाएको हो। नेपाली जनताको शिरमाथि बुट बजार्नको लागि उहाँलाई किडनी प्लान गर्नको लागि खर्च दिएको हो। होइन भने किडनी निकाल्ने काम कसको हो? किडनी निकाल्ने काम अब नेपाली जनताको हो, डाक्टर चाहिँदैन। केपी ओलीको किडनी निकाल्नको लागि कुनै पनि नेपालको डाक्टर चाहिँदैनन्। हरेक नेपालीको घरमा किडनी निकाल्नको लागि तयार छ। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने आजैबाट जाग्नुहोस्। आज देशभरि हरेक नेपालीहरू कुनै पनि उमेर समूहका छैनन्, सबैजना जागिसकेको अवस्था भएको कारणले गर्दा कुलमान घिसिङलाई तत्काल पद बहाली गर्नको लागि हामी अनुरोध होइनौँ, तिमीलाई हामी चुनौती दिन्छौँ। यदि गरेन भने तिमीलाई सिंहदरबारबाट कठाला समातेर बागमती खोला होइन, डाइरेक्ट तिमीलाई वीरगञ्जको बोर्डर कान तार्ने आँट नेपाली जनताले राख्छ। त्यसैले गर्दाखेरि आँट गर्नुहोस्, भरोसा गर्नुहोस्। नेपाली जनताहरू लामो समयको आन्दोलनमा पटक पटक विद्रोहको नेतृत्व गरेर आएका आम युवाहरू आज कुनै पनि नेपालीहरूको मुखमा नेपालका उज्यालो नायकको विरुद्धमा छैन, भरौटेहरू मात्र छन्, उहाँका आसेपासे दलालहरू मात्र छन्। दलालहरूलाई तपाईँको नाता हुनसक्छ, गोता हुनसक्छ, इष्टमित्र हुनसक्छ, सबैलाई खबरदार गरी आजको 24 घन्टाभित्र यो सरकार कुनै पनि नैतिक आधार छैन र बर्खास्तको लागि अनुरोध गर्दै यो कोण सभा यही सकेको अनुरोध गर्दै म आफ्नो भनाइहरू राख्दै बिदा हुन चाहन्छु। नमस्कार भन्न चाहन्छु।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खड्के चोर, सेरे चोर, आर्जु चोर, रमेश चोर, रमेश चोर, दीपक चोर, दीपक चोर, केपी चोर, केपी चोर, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, नडराउ कुलमान, नडराउ कुलमान, उज्यालोका नायक कुलमान घिसिङ जिन्दाबाद, उज्यालोका नायक कुलमान घिसिङ जिन्दाबाद, उज्यालोका नायक कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर, रमेश लेखक राजीनामा दे, गृहमन्त्री राजीनामा दे, दीपक खड्का, दीपक खड्का, दीपक खड्का, दीपक खड्का, दीपक खड्का।
केपी तेरो पाराले, केपी तेरो पाराले, कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद।
कहाँ बिच बिचबाट
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी तेरो पाराले।
दर्शक पनि यतिखेर
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर।
सरकार चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार मुर्दाबाद, केपी चोर,